ल, आज मिति 2076 साल फागुनको 22 गते का दिन आज हामी साथीहरू चितवन राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी गरिरहेका छौँ र हामी एडभोकेसी फोरम र थर्ड एलायन्सका साथीहरू यो कार्यक्रममा आएको बेलामा हामीले पारेर जङ्गल सफारी गरिरहेका हौँ। र जङ्गल सफारी गर्दाखेरि अहिले धेरै जनावरहरू देखिएको छ। साथीहरू एकदमै उत्साहित हुनुहुन्छ जङ्गल सफारी गरेर। ल, यसै बिचमा विराटनगरको एकदमै होनहार विदुषी, विद्वान विदुषी हामीमा आज रुक्मिणा दाहालजी हुनुहुन्छ। र रुक्मिणा चाहिँ यहाँलाई कस्तो लागिरहेको छ जङ्गल सफारी?
मलाई एकदम राम्रो लागिरहेछ। भिजिट 2020 चाहिँ हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने किसिमले चाहिँ हामीले एडभोकेसी फोरम र थर्ड एलायन्सका
हजुर हजुर हजुर, थर्ड एलायन्सका, हजुर।
थर्ड एलायन्सका चाहिँ हामी घुम्न संयुक्त रूपमा चाहिँ सफारी गरिरहेका छौँ। एकदम रमाइलो लागिरहेको छ। बसन्तजी, तपाईँलाई कस्तो लागिरहेको छ?
हो, अब यसै बिच हाम्रो अब बुटोलमा कार्यरत एडभोकेसी फोरममा कार्यरत अर्को बहिनी हुनुहुन्छ, यहाँको परिचय दिनु न।
मेरो नाम चाहिँ सुनिता मोरासी। जे सरहरू सबैसँग घुम्न आउँदाखेरि एकदम खुसी लागेको छ, तर 101 गैँडा चाहिँ देख्न पाइनँ, अलि दुखी लागेको छ।
ल, यसै बिचमा हाम्रो एडभोकेसी फोरम भैरवमा कार्यरत एकदम होनहार अधिवक्ता शिव गौडेल हामीमा हुनुहुन्छ, उहाँको पनि अनुभव देखाउन। शिवजी, यहाँलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। हामी ग्रुपमा यहाँ चाहिँ अब जङ्गलमा पाइने विभिन्न अब मृग, जरायु लगायतका चाहिँ बँदेल लगायतका जनावरहरू हामी देख्न पाइयो।
त्यहाँ के के देख्नुभयो यहाँ राष्ट्रिय निकुञ्जमा? जो आउनु भएको छैन यहाँ होइन, जसले यहाँ आउन इच्छा गरिरहनु भएको छ, यहाँलाई के को लागि यहाँ आउने, के सन्देश दिन चाहनुहुन्छ यसको बारेमा?
यहाँ चाहिँ अब प्राकृतिक रूपमा जङ्गली जनावरहरूको अवलोकन गर्ने, जङ्गल सफारी गर्नको लागि यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
ल, यसैबिच हामीमा यताबाट अरू साथीहरू पनि हुनुहुन्छ, कोही सुर्खेतबाट आउनु भएको छ, कोही काठमाडौँबाट आउनु भएको छ, कोही कञ्चनपुरबाट। हामीमा आज कञ्चनपुरका एकजना अधिवक्ता हुनुहुन्छ, यहाँको परिचय दिनु न।
मेरो नाम वीरबहादुर विष्ट हो। म अधिवक्ता महेन्द्रमा कार्यरत छु एडभोकेसी फोरममा। म यो राम्रो लागिरहेको छ।
यहाँलाई कस्तो लागिरहेको छ यो यहाँ
सौराहा म यो पहिलोचोटि आएको, जङ्गल सफारी गरिरहेको छौँ।
के के हेर्नुभयो यहाँ?
यहाँ डियरहरू, अरू त्यो हरिणहरू, मृगहरू देखिरहेको।
ल ल, साथीहरू एकदमै उत्साहित हुनुहुन्छ। हामीहरू अहिले जङ्गल सफारी गरिरहेका छौँ। यसै बिचमा हाम्रो इन्दिराजी हुनुहुन्छ।
सानो बच्चा छ मेरो काखमा भन्नु न।
ल, उहाँ सानो बच्ची काखमा लिएर पनि एकदम उत्सुकताका साथ, छोरीका साथ एकदम खुसी हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ है एकदमै।
एकदम उत्साहित छु।
हो हो, के कुराले यहाँलाई यस्तो उत्साहित गर्यो?
अब यो भिजिट नेपाल 2020लाई चाहिँ अब आन्तरिक पर्यटन वर्षको रूपमा चाहिँ सफल बनाउनको लागि पनि यो अभियान हामीले एडभोकेसी फोरम र थर्ड एलायन्सको संयुक्त टिमले चाहिँ यो अभियानलाई सफल पार्नको लागि हामीले आन्तरिक रूपमा चाहिँ यसलाई यो अभ्यास गरिरहेछौँ। हुन्छ कि हुँदैन सरकारले यो घोषणा गर्न बाँकी छ।
ल ल, एकदम ल ल, एकदम यहाँ उत्साहित हुनुहुन्छ, एकदम रमाइलो लागिरहेछ। ल, हामी माझ काठमाडौँबाट आउनु भएको छ हाम्रो एडभोकेसी फोरमका।
हेलो, नमस्ते।
नमस्ते, यहाँको परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ ओम प्रकाश सेन ठकुरी। म चाहिँ काठमाडौँबाट आज आइपुगेँ। साथीहरू अस्तिदेखि यहाँ हुनुहुन्छ चितवनमा। चितवनमा भेला भएको बेलामा चाहिँ आज हामी सबै साथीहरू मिलेर चाहिँ यो चितवन जङ्गल सफारीमा आएका छौँ र यो जङ्गल सफारीमा चाहिँ धेरै किसिमका जङ्गली जनावरहरू देख्न पाइयो, खुसी लागेको छ। तर चाहिँ एक सिँगे गैँडा देख्न पाइएन, अर्कोचोटि चाहिँ देख्न पाइएला भन्ने आश छ। र चाहिँ।
ल, यही बेलामा यतातिर पनि जनावर आएको अवस्था हो, हेरिरहेको छ।
ल ल, एकचोटि हेरौँ हामीले। अब जङ्गल गाडी रोकिरहेको छ यहाँ अगाडि पछाडि, यहाँहरू देख्न सक्नुहुन्छ। पछाडि पनि गाडीमा एकदम आउनु भएको छ र अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ। यहाँहरू हेर्नुहोस्, अगाडि एकदम धेरै जङ्गल सफारीको लागि धेरैजना आइरहनु भएको छ, एकदमै उत्साहित हुनुहुन्छ। एकदम यताबाट उता, यताबाट उताबाट, यताबाट र उताबाट जनावर कति बेला निस्केला र हामी देख्न पाइएला भनेर एकदम उत्सुकता हुनुहुन्छ।
कोरोना भाइरसले एकदम चाहिँ संसारलाई च्यालेन्ज गरिरहेको बेलामा पनि होइन सर, कोरोना भाइरसले संसारलाई च्यालेन्ज गरिरहेको बेलामा हामी चाहिँ
काठमाडौँको साथी हुनुहुन्छ, ल त यहाँको परिचय दिनु न।
मेरो नाम समर बस्नेत, मेरो घर उदयपुर हो।
हिँडेर पनि नेपाल चाहिँ सुस्थ छ नेपाल भनेर चाहिँ
म चाहिँ अहिले काठमाडौँमा चाहिँ रहेर काम गरिरहेको छु।
यहाँ एकदम उ गरिरहनु भएको छ, जङ्गल सफारी गरिरहनु छ, कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम रमाइलो भइरहेछ। विद्वान मित्रहरूसँग चाहिँ सफारी गर्न पाउँदाखेरि साह्रै खुसी पनि लागिरहेछ। र आन्तरिक
यो भिडियो हेर्नेले एकदम उत्सुक हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के के देख्नुभयो यहाँ, विशेषता के के रहेछ यसको?
यहाँ अब म चाहिँ पहिलोचोटि घुम्न आइरहेको छु यो ठाउँमा र यो ठाउँमा धेरै कौतूहलता थियो। हामीले चाहिँ अब जङ्गली गैँडाहरू देख्न पाउँछौँ र बाघ भालु पनि हेर्न पाउँछौँ भन्ने थियो, तर ती कुराहरू अब गैँडाहरू बाघ भालु चाहिँ हामीले देख्न पाइरहेको छैनौँ।
गइहाल्यो भाग।
र त्यसमा पनि अब त्यो पनि अब खुसी नै छ। अब
ल, यहाँ खुसी हुनुहुन्छ। ल, सबैजना खुसी हुनुहुन्छ, उहाँ मात्रै होइन, समरजित मात्रै नभएर यहाँ जति पनि यहाँ सफारी गर्ने हुनुहुन्छ, यहाँ गाडीमा चढ्ने, पैदल गर्ने सबैजना एकदमै हुनुहुन्छ। अब यहाँ हामीमाझ एउटा गाइड दाई हुनुहुन्छ, यसको बारेमा विशेषता बताइदिनु न।
नमस्ते, म भोजराज खतिवडा, नेचर गाइड एसोसिएसनको कोषाध्यक्ष। हाल अहिले 13 वर्षदेखि चाहिँ नेचर गाइड एसोसिएसनमा आबद्ध भएर हामी यहाँ सौरामा जति पनि आउने पर्यटकहरूलाई चाहिँ सेवा सुविधा दिइराखेका छौँ।
के के सेवा सुविधा दिइरहनु भएको छ?
जस्तै जिप सफारीबाट, त्यसपछि गएर एलिफेन्ट सफारी, अनि गएर पैदल बोटिङ, यस्ता विभिन्न क्रियाकलापहरू अथवा अनि रातिमा जङ्गलमा बास बस्नेदेखि लिएर गएर हामी सबै यो संस्था मिलेर चाहिँ यहाँ टुरिस्टहरूलाई कसरी धेरैभन्दा धेरै ल्याउन सकिन्छ भनेर हामीले
टुरिस्टहरू यहाँ किन आउने? यो राष्ट्रिय निकुञ्जमा टुरिस्ट किन आउने? यहाँ के के कुराले आकर्षित गर्छ यहाँ?
विशेष गरेर चितवन नेसनल पार्क भनेको चाहिँ एक सिँगे गैँडाको लागि एकदम हाइलाइट छ। मोस्ट पपुलर चिज भनेको चाहिँ यहाँको चाहिँ एक सिँगे गैँडा भयो। त्यही गैँडा हेर्नको लागि चाहिँ आउँछन्, तर कति बेला चाहिँ हामी चाहेर पनि देख्न सक्दैनौँ, यो फ्री वाइल्ड लाइफ भएको कारणले गर्दा।
अरू अरू यहाँ के के जनावरहरू पाइन्छ?
यहाँ चाहिँ अब 605वटा गैँडा छ, 93वटा बाघ छ नेसनल पार्कमा, रोयल बेङ्गल टाइगर भन्छ, अनि गएर लेपर्ड छ, बेयर छ, डियर, मङ्की, वाइल्ड बोर, प्रशस्तै चराचुरुङ्गीहरू 545 प्रजातिका चराचुरुङ्गीहरू छ, सबै चितवन नेसनल पार्कमा पाउने। त्यसको लागि चाहिँ धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। अहिले हामीले चाहिँ विशेष गरेर 2020 चाहिँ हाम्रो यो कोरोना भाइरसले गर्दाखेरि एकदम नराम्रो नेगेटिभ सन्देश, एकदम कम टुरिस्ट आइरहनु भएको छ चितवनमा चाहिँ। अब हामी बाह्य पर्यटक ल्याउन नसके पनि नेपालीहरू मिलेर चाहिँ यसलाई राम्रोसँग सफल पारौँ भन्ने त्यो अभियानमा
लाग्नु भएको छ। ल ल, यहाँहरू दर्शक, यहाँहरू जो जसले हेरिरहनु भएको छ यो भिडियो हेर्नुहोस्। यहाँ एकदमै
जरायो
जरायो देखिराखेको छ।
उतातिर
ल, उता गइरहेको छ एकदमै, उहाँ पनि टाढा टाढा हेर्नुहोस् यहाँहरूले एकदमै जनावरहरू एकदमै गाडी रोकेर एकदम पर्यटकहरूले हेरिरहनु भएको छ।
पारी पर्यटनहरू।
एकदमै रमाइलो छ है। यहाँहरू घुम्नु भएको छैन भने एकचोटि हेर्नुहोस्, आफ्नै देशको, कतै विदेशबाट आएर यहाँ भ्रमण गरेर कहाँ कहाँबाट आएर हेर्नु भएको छ भने हामी नेपालीहरू आफ्नै देशको पर्यटनलाई प्रवर्धन गर्नुपर्छ, घुम्नुपर्छ, हेर्नुपर्छ। हाम्रो नेपाल एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो होइन। धेरै कुराहरू छ, यहाँहरू हेर्नुहोस्, घुम्नुहोस्, महत्त्व बुझ्नुपर्छ। हजुर,
आउनु सक्नुहुन्छ आउनुहोस्, नआउनु सक्नुहुन्छ भिडियो हेरेर।
ल। ल ल।